यो सब मलामी हो सुँगुरको। के चाहियो? चुरोट। कलाकार हो नि त म त फेरि यहाँको त। छोरी मान्छे भएको घरै अर्कै हुन्छ क्या, बेग्लै हुन्छ क्या। मेरो सुमन दाइ होइन, अबदेखि मलाई सोधिस् भने होइन डन दाइ कहाँ हिँड्नु भएको भनेर सोध ल।
सब्सक्राइब करो पहले, हाँ जल्दी करो। मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ, जल्दी दबाओ, फिर मैं शुरू करूँ, दबा दो जल्दी।
Hello guys, welcome to my new vlog. सबैलाई स्वागत छ आजको नयाँ भ्लगमा। र अनि अब दिउँसो छ नि त अहिले, अनि म कम्प्युटर क्लास गएको थिएँ क्या खासमा। अनि कम्प्युटर क्लास जाँदाखेरि चाहिँ म साइकलमा जान्छु नि त प्रायः। अनि के भयो भन्दाखेरि त्यहाँ ओह्रालोमा होइन ठ्याक्कसँगले एउटा गाडी आइरहेको थियो, ओभरटेक गरिरहेको थियो क्या मलाई। अनि मैले अनि ठ्याक्क त्यो साइड दिँदाखेरि होइन ब्रेक दाब्ने भएको, मेरो ब्रेक नै भाँच्यो क्या। अनि ठ्याक्कसँगले त्यो बेला यहाँ ब्रेक नै भाँच्यो क्या, यस्तो भयो हो, यो ब्रेक नै भाँच्यो अरे नै। यहाँबाट ठ्याक्कसँगले यहाँ थियो होइन, यहाँबाट जोडिन्छ नि त यो, अनि ब्रेक नै भाँच्यो। अनि ब्रेक भाँच्यो नि त। अनि अब बनाउनको लागि पैसा छैन। अनि भोलि पनि मलाई कलेज जानुपर्ने हुन्छ नि त, ए कलेज रे कम्प्युटर क्लास जानुपर्ने हुन्छ नि त। अनि कम्प्युटर क्लास जानुपर्ने हुन्छ। अब बेलुका मम्मीसँग म पैसा माग्छु, बेलुका आज त बनाउँदिनँ होला। अनि आज त अब म जाँदा भ्याउँदिनँ, यस्तो घाम छ नि त, मैले खाना पनि खाएको छैन क्या। अनि खाना चाहिँ किन नखाएको भन्दाखेरि त्यहाँ गेडागुडीहरू पनि थियो क्या होइन। अनि त्यो कोपीको सिम्टाहरू पकाउनु भएको थियो बुवाले, अनि सिद्रा पनि हाल्नु भएको रहेछ। अनि मलाई सिद्रा चाहिँ यो खासै मन पर्दैन। अनि दिउँसो चाहिँ म भात अब भुटेर खान्छु होइन, भात भुट्न जान्छु म चाहिँ अहिले अब होइन, भात भुटेर खानुपर्छ, भुटेर म खान्छु आज एक दिनको लागि चाहिँ।
ओके।
अनि मेरो साइकल पनि बिग्रियो, अनि लुगाहरू पनि धुनु छ क्या, मेरो लुगाहरू पनि धुन्छु म।
क्या बात है।
त्यो भएर ठ्याक्कसँगले अब जाउँ है। के भयो के? अनि त्यस्तो घाममा खन्ने होइन नि त हजामा, अनि त्यस्तो घाममा खन्ने हो त अनि हेर्नु त आँखा भन्नु त्यस्तो पा घाममा खन्ने। के चाहियो? चुरोट। कहाँ राखेको छ थाहा छैन?
बाक्समा छ।
ए बाक्समा है। हाम्रो घरमा धेरै चुरोट खानुहुन्छ क्या। अनि मम्मीले लुगा टाइम टाइममा दिनुहुन्छ क्या मम्मीले, अनि त्यो डब्बै किनेर लुगा राखिदिनुहुन्छ क्या। हजुर के भयो?
कटाइदिनु न।
के कटाइदिनु?
कुन भएको अघि अस्ति हेरेर भएको कि होइन?
अस्ति हेरेको भए कुन हो खै थाहा नै छैन। हेर न यो जुन भयो भने है। हाम्रो बहिनी चाहिँ नागिनको फ्यान हो, नागिन हेर्ने भनेर नागिन हेरेर आएको रहेछ। अब हजामा चुरोट निकालिदिनु पऱ्यो नि त। लिनु ल।
डेलो खोले पनि आउने रहेछ नि। यो दाँतलाई नराम्रो भएको होइन, एउटा टाउको सग्लै पस्ने रहेछ।
रमाएको चाहिँ होइन। अब म चाहिँ भात भुटेर भात खानुपर्ने हुन्छ। एकछिनमा हावा उड्याउनु थाल्यो क्या, एकैछिनमा हेर न, एकैछिनमा ओइ हावा उड्याउनु थाल्यो होइन, पानी पनि पर्न लाग्यो। मैले भर्खर भात भुटेर रेडी गरिसकेको थिएँ, अनि हावा उडी आयो। यस्तो छ अहिले चाहिँ यहाँनिर ठ्याक्कसँगले। अनि यहाँ हजामाको लुगाहरू रहेछ नि त, यहाँ मेरो पनि लुगाहरू चाहिँ उठाउनु पर्ने हुन्छ मैले। असलको यो मौसमको भरै हुँदैन क्या, कतिखेर के हुन्छ केही टुङ्गो नै छैन क्या। एउटा काम गऱ्यो भने ठ्याक्क के भइदिन्छ। यो पनि झऱ्यो। यो मेरो कट्टु हो होइन, यो हजामाको म्याक्सी छ यहाँ। यो लुगा चाहिँ हाम्रो यति चाहिँ। ओ यो कस्तो क्या आमा, सही हावा चल्यो, हावा चल्यो है। मेरो भुटेको भात पनि रेडी भइसक्यो, अब खान्छु म। मैले चाहिँ भात खाइसकेँ होइन भर्खरै। अनि अब लुगा धुनु थियो क्या मेरो, अनि ओछ्यानहरू मिलाऊँ भनेको अब यस्तो भयो, कालो मैलो भयो नि त। अब लुगा धुएर केही कामै छैन क्या, अब फाइदै छैन, किनभने त्यो अघि धुको लुगा पनि यहाँ ल्याएर राखिसकेँ मैले। र अनि अब अहिले चाहिँ कालो मैलो छ, आज म लुगा धुँदिनँ, अब यस्तो भएपछि के लुगा धुनु होइन बेकारमा। र अनि अब ए साँच्ची पहिलातिर मात्रै थियो क्या है फुलहरू चाहिँ, पहिला बुनियातिर रोपेको थियो, रोजहरू थियो क्या। अनि त्यसलाई खुब मन लागेको छ त्यसलाई चाहिँ। अनि अहिले हिजो रोपेर त्यसले हिजो ल्याएको थियो क्या त्यसले नयाँ फुलहरू। अनि यो फुलहरू चाहिँ हिजो ल्याएर रोपे हो, यो पनि यो पनि यो पनि, अनि यहाँ छ यो सबै चाहिँ त्यसले हिजो रोपे हो होइन। जे होस् ठिक छ। छोरी मान्छे जहाँ बस्यो त्यहीँ नै रहिला हुन्छ क्या है। छोरी मान्छेलाई लाग्छ नि त घरहरू सबै चाटाचिटिक्क, अनि ठ्याक्कसँगले यो फुलहरू होस् घरमा होइन। छोरी मान्छे भएको घरै अर्कै हुन्छ क्या, बेग्लै हुन्छ क्या। मेरो चाहिँ बहिनी छ, त्यही भएर मेरो घर पनि जे होस् चकाचक रहन्छ। छोरी मान्छे बस्ने घर ठ्याक्कै थाहा हुन्छ क्या यसो हेर्दैखेरि होइन टक्कसँगले। अनि मेरो चाहिँ जे होस् बहिनी छ र त्यसले सजाउँछ खासै फुलहरूमा त्यस्तो पहिला चाहिँ लाग्थेन। अनि अहिले चाहिँ भइकन चाहिँ अलिकति राम्रो लाग्छ मलाई चाहिँ, किनभने अब फुलहरू अब यसो चुडेर यसो दिनु पऱ्यो नि त होइन हरियालीहरूलाई।
सही पकड़े हैं।
Just for joke है। अनि टक्कसँगले अब यही नै हो। म चाहिँ घरमा बसिरहेको थिएँ अनि पानी पर्न लागेको थियो नि त। अनि बुवाले हिजो मासु भन्नुभएको रहेछ क्या, सुँगुरको एक बिसौली मासु भन्नुभएको रहेछ। अनि त्यो चाहिँ मेरो घरबाट अलिकति गाउँ तल छ क्या, तल गाउँमा काट्ने रहेछ। अनि गएर हेर काटेको छ कि छैन, काटेको छैन मलाई फोन गर, अनि के छ कस्तो छ, काटेको छ कि छैन, मासु हुन्छ कि हुँदैन भनेर गएर बुझ भन्नुभएको थियो क्या बुवाले मलाई। अनि मैले बुझ्नु हिँडेको तलतिर, हेरौँ के हुन्छ। अब मासु रहेछ भने लिएर आऊँ, काटेको रहेछ भने पनि ठिकै छ जम्लिनलाई। अङ्कल मासु भयो? काटेन मासु? कलाकार रहेछ नि, कलाकार हो नि त म त फेरि यहाँको त। त मस्त फोनमा बोल्दै हिँडेको जस्तो केटा, के हो ल परे है क्या तेरो पनि एकदम।
ए बुवा।
कसो हजुर बा दर्शन सन्चो हुनुहुन्छ? गुड। मासु काट्यो? ए म पनि खान्छु। आहा सत्य हो, भर्खर ढाला रहेछ। अब म कतिखेर हुन्छ यो सब मलामी हो सुँगुरको। सुँगुर चाहिँ भर्खर ढालेको रहेछ क्या। अब म यतिखेर आएँ। अनि अब बुवाले चाहिँ अब काटेको छ भने मलाई फोन गर भन्नुभएको थियो। अनि मेरोमा चाहिँ ब्यालेन्स थिएन, अनि मैले मम्मीको मोबाइल बोकेर आएको थिएँ क्या
बड़ा हरामी हो बेटा।
फोन गर्नको लागि। अब बुवालाई फोन गर्नु भन्छु, बुवा भर्खर काटेको सुँगुर त भर्खर ढले, के गर्नु, मासु तपाईँ लिएर आउने कि म के गर्नु रुँगेर लिएर जानु? अब त्यसो भए अब एकछिनपछि आउनु पर्ला, अहिले घर गएर भर्खर काटे। ल ल ल, अब जाने हो घर होइन, मासु बनेको रहन्छ। अब के बसिरहनु क्या, दिक्क लाग्छ। भोलि एकछिनमा अब पानी पनि पर्ला, भोलि एकछिनमा आउँछु म। अहिले चाहिँ अब घर जाउँ। यो मेरो बहिनीहरू स्कुलबाट आएको छ। ल आइज, यो चाहिँ अब मसँग जान्छ होइन। आतले कहाँबाट ल्या? राम्रो चच्री ल भयो। जाउँ जाउँ केटा, अब जाउँ। यहाँ लोड गरेर जाउँ अब चाहिँ टक्कसँगले। पढिस् स्कुल? कति पढिस्? के के पढिस्? के पढ्यो रे? के पढिस्? के के पढिस् भन् त? अनि
नेपाली।
यसलाई के के पढ्यो त्यो त याद रहन्छ, तर यसले पढ्छ, दामी पर्सेन्टेज ल्याउँछ यसले। बजारबाट आउनु भएको रहेछ नि त। अब के के होला नि त खानेकुरा टक्कसँगले खै।
खाता किनेर ल्याएको, उयो भाँडा किनेर ल्याएको।
भाँडा साँडा अनि खानुको चाहिँ केही छैन।
1100मा तिनवटा खण्ड भएको है।
कति रे यो?
1100
यतिको 1100।
तिनवटा खण्ड छ नि त।
अनि केमा काम लाग्छ यो?
चलाउनु भाँडा
ल ल, मेरो पनि ब्रेक गइहाल्यो साइकलको, ब्रेक गयो नि त साइकलको।
के भयो? कति लाग्छ
लाग्छ होला नि। प्यान्ट पनि च्यातेको म, प्यान्ट पनि रफ हान्नु हो कि नयाँ प्यान्ट किन्नु, त्यो प्यान्ट रफ हानिदिनु, दुइटा एउटा गरिदिनु त। के लाग्यो खै ल्याउनु के?
कसै मिठा खाएन नि फेरि
ए हाम्रो चाहिँ अब लिची रहेछ, झिल्लीमुली छ नि त। अब खै मेरो भाइ चाहिँ ल्याउनु न त।
चप्पलै भएको छैन।
ए बदाम सदाम के के ल्याएको हो त बा। अनि मासु लिनु गएको थिएँ म त, भागेर हिँड्थेँ टाइमै।
कहाँ
यो सुँगुरको मासु भनेको त थाहा नि तपाईँलाई?
ल ए भगवान्, कति भने नि मासु पनि कसले?
100। बुवा मैले भनिदिएको तपाईँले खान्छ भनेर।
ए भगवान्, पैसा त अनि तिर्दिन्छस्?
मैले म कहाँ तिर्छु र, म खान्छु र मासु।
खै बुवालाई फोन गर त,
तपाईँको मोबाइल लिएर गएर मैले चाहिँ भागेको सकाइदिएँ।
के भन्छ? किन
बुवाले फोन गरेर मासु भएको दिन्छ भनेर भन्थ्यो। अनि त्यो भयो बुवालाई कहाँ भन्नुभएको केही छैन भने अब मासु पनि जाने रहेछु म।
राम्रो होला नि मासु त्यो बालेकोमा होइन, राम्रो होला। ल।
त्योभन्दा अगाडि अब म यहाँबाट साइकलमा जाँदाखेरि तेरोमा के भन्थिस्? ओइ सुमन दाई भने नि तैँले? ओइ सुमन दाई होइन, अबदेखि मलाई सोधिस् भने होइन डन दाई कहाँ हिँड्नु भएको भनेर सोध्ला,
शाबाश बेटा।
के भन्ने रे? ल ल, केटाहरूलाई यसो भन्नु पऱ्यो नि त होइन, अब गाउँमा त्यसो चलपल दिनु पऱ्यो नि त। फेरि त बढी भइस्, चलपल दिनु पऱ्यो नि त गाउँमा। हेर्छन् क्या केटाहरूले, नाम लिएर बोलाइरहेछ ल दाइहरू जस्तो मान्छेलाई। डन दाई हो नि त म त फेरि होइन केटा हो। ल जाउँ अब यहाँबाट चाहिँ मासु लिनु जानु लाग्यो। खासमा चाहिँ मासु पनि बल्ल बल्ल पाएँ है, कुर्दा कुर्दामा आएको छ दिमाग खराब भयो मेरो त होइन। अनि तर मैले सुरुमा चाहिँ एक बिसौली भनेको थिएँ, अनि पछि चाहिँ धानी ल्याएर चाहिँ बुवाले भनेर मलाई फोन गर्नुभयो र धानी पनि पाएँ मैले होइन।
यो बारी चाहिँ मेरो हो, यो तलको चाहिँ, अनि यो माथिको चाहिँ कसको भन्दाखेरि यो डमर अङ्कलहरूको हो क्या। अनि त्यो पनि मैले लगिदिनु पर्ने भएर अनि मैले लिन आएको, खासमा चाहिँ लिन आएको, अब लगिदिएको मैले नि हो। बल्ल बल्ल मासु पाएँ, तर यो मासु मैले त खानु हुँदैन, त्यही पनि अब यसो लगिदिउँ। अब जाउँ यहाँबाट घर होइन, टक्कसँगले पछाडि लोड गरेर जाउँ। अनि त्यहाँ मेरो आन्टीकोमा छिरेर त आन्द्रा पनि लिएर जानु, अब मान्छेलाई मात्रै मासु भएर भयो नि त, सुँगुरा पनि चाहियो नि त, अनि सुँगुरको लागि आन्द्रा पनि लिएर जानु।
क्या सोच है रे तेरी।
ल म चाहिँ आन्टीको घरमा हो, अनि सुँगुरको लागि चारो यहाँ रेडी भएर बसेको रहेछ होइन। अब सुँगुर मान्छेलाई मात्रै भयो भने नि त, सुँगुरा पनि चाहियो नि त। अनि अब लिएर जाने टक्कसँग, तर मलाई प्लास्टिक चाहिन्छ, किनभने प्लास्टिकमा हालेर जानुपर्छ क्या। अब प्लास्टिक खोज्नु जान्छु। सुँगुरा चारो पनि भयो। म चाहिँ घर आइपुगेँ है, घर आइपुगेँ। अरे कहाँ हो?
अब कपडा पखाल्नु परेन।
यसको जहिले पनि लुगा धुने काम हुन्छ। ए बाहिर रहेछ यहाँ। यो आइमाथि मासु हालेर दिनु पऱ्यो क्या, त्यो रगतै रगत भयो। आन्टीले पैसा पुऱ्याइदिनु। रगतै रगत ला बा, साइकल त यो खत्तम। कहाँ धुन्छु?
उसमा त एउटा कालो बिगार्दै।
पुस्नु पर्यो नि त यसलाई अब टक्कसँगले भनेको, तर जान्छ जाने रहेछ अलिअलि त। गयो गयो अलिअलि त गयो। अनि म त भोलि कतिखेर आउँछ त अनि? भोलि तपाईँ कतिखेर आउँछ त अनि? अनि साइकल बनाउनु पनि जानु पऱ्यो, अनि ऊ पनि जानु पऱ्यो नि त। ल आजको दिन चाहिँ यसरी नै बित्यो होइन, यताउता गरेर बित्यो। र अनि अब मैले ममसँग पैसा मागेको थिएँ नि त, मेरो साइकल बिग्रियो अनि मेरो पाइप पनि बनाउनु छ भनेर पैसा मागेको थिएँ। अनि मैले मलाई पैसा पनि दिइसक्नु भयो। र त्यही हो गाइजहरू होइन, भिडियो मन परेमा like comment share and subscribe गर्न नबिर्सिनु होला। आगामी दिनमा भिडियोहरू आउँदै गर्छ होइन, के कस्तो राम्रो लाग्छ के नराम्रो लाग्छ होइन भनिदिनु होला कमेन्टमा, म सुधार्दै जानेछु होइन। अब कसैलाई राम्रो नराम्रो अनि के को बारेमा भिडियो बनाउनु जस्तो लाग्छ तपाईँलाई त्यो पनि कमेन्ट गरिदिनु, म त्यसकै अनुसार बनाउँछु होइन। अनि भ्लग चाहिँ आज खासै यस्तै हो गाइज। ल है त सबैलाई keep watching, keep supporting, keep loving, keep subscribe रे। Bye bye guys.